भरत भण्डारी, यो भक्तपुर मालपोतमा चाहिँ म अहिले लेखापढी व्यवसाय चाहिँ गरिरहेको छु। त्यसपछि यो लेखापढी व्यवसाय सङ्घको चाहिँ आज हाम्रो भक्तपुरको निर्वाचन भइरहेको छ। आज चाहिँ हामी यहाँ हाम्रो नेताहरूलाई चाहिँ भोट हाल्न आएको, भोट हाल्यौँ। र अहिले भइरहेको जुन मालपोतमा हुने एकदम बढी बिचौलियाहरूको चाहिँ एकदम बिक्री छ, त्यसमा चाहिँ अलिकति सतर्क अपनाउनुको निमित्त चाहिँ हामीले छान्ने प्रतिनिधिहरू मार्फत चाहिँ हामीले अलिकति गरिदिनु भयो भने, यो सम्बन्धी चाहिँ अलिकति कुरा राखिदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्छ भनेर चाहिँ हामीले अहिले नेता जस्तो यो व्यवसाय सङ्घको चाहिँ अध्यक्ष छान्नको निमित्त भक्तपुर लेखापढी व्यवसाय सङ्घको चाहिँ अध्यक्ष कार्य समिति गठन गर्नको निमित्त आज हामी यहाँ उपस्थित भएका छौँ। यसमा चाहिँ
अब यो यसपालिको निर्वाचनमा उठाएका एजेन्डाहरू छ नि होइन, दुई प्यानलले आफ्नो एजेन्डा उठाएको छ नि, तपाईँ मतदातालाई कस्तो लाग्छ?
मतदातालाई उठाएको एजेन्डा त राम्रो छ, यो कार्यान्वयन गर्ने हो भने चाहिँ राम्रो हुन्छ। आज उठाएको कुरा भोलि गएर चाहिँ कार्यान्वयन भएन भने चाहिँ त्यो अलिकति राम्रो हुँदैन कि जस्तो लाग्छ।
अब तपाईँहरूले भोट दिइसकेपछि उनीहरूलाई खबरदारी त गर्नु पर्ला नि त।
गर्छ, हाम्रो तर्फबाट हामी गर्छौँ। हामीले के के गर्नुपर्छ हामीले सकेको उहाँहरूलाई खबरदारी पनि गर्छौँ। र यो हाम्रो जुन मालपोतमा हुने अहिले जुन बिचौलिया भन्ने एउटा शब्द छ, यो अलि नराम्रो शब्द हो। यो बिचौलियाको चाहिँ अलिकति बिक्री छ भन्ने सुनिन्छ होइन, यो बाहिरको कुरा हो। यसलाई चाहिँ हामीले खबरदारी गर्छौँ। हामीले सकेको र हामीले सकेसम्म चाहिँ मालपोतलाई सुधार गर्ने, कुनै भ्रष्टाचार यो भक्तपुर मालपोतमा चाहिँ भ्रष्टाचार रहितको मालपोत बनाउने भन्ने चाहिँ हाम्रो अहिले जुन एजेन्डाहरू छ, यो चाहिँ हामी हाम्रो नेताहरूलाई भन्छौँ र सुधार्नको निमित्त हामी पहल गर्छौँ नेताहरू मार्फत।